नमस्कार साथीहरू, अहिले हामी चाहिँ एसडिबी रोज गार्डनमा आइपुगेका छौँ। धेरै समय पछाडि हजुरहरूलाई यो दृश्यहरू देखाउनको लागि पनि हामी आइरहेका छौँ, जहाँ हजुरहरूले चारैतिर चाहिँ गुलाबको फुलहरू फुलेको हेरिरहनु भएको छ भने यहीँ आसपासमा रहेर फोटो व्यवसाय गर्नुहुने हाम्रा एकजना सर हुनुहुन्छ। उहाँलाई पनि यो विषयमा चाहिँ केही जानकारी गराइदिनको लागि एवं चिसेफाइभ.कमका वरिष्ठ पत्रकारज्यू पनि हुनुहुन्छ।
यो यति बेला रोज गार्डनमा छौँ। एक महिना अगाडि यहाँनिर रोज गार्डेन जहाँ रोजहरू फुलेको थिएन, अहिले ढकमक्क फुलिरहेको छ। कतिपय फुलहरू चाहिँ ओइलेर जाने क्रममा पनि छ, फुल्दै पनि छ, ओइलिँदै पनि छ र एकदम आकर्षक झकी झकाउ रूपमा फुलिरहेको अवस्थामा यो अनि ब्याकग्राउन्डमा वाटर फाउन्टेन पनि छ। तपाईँहरू यहाँनिर आएर भिडियो पनि गर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ।
अहिले दिनहुँ जसो कतिजनाको सङ्ख्यामा यहाँ पर्यटकहरू आउने गर्नुभएको छ?
यो त त्यस्तै सार्वजनिक बिदाको दिन चाहिँ अत्याधिक अनि चाडपर्वको बेला धेरैजना आउने गर्नुहुन्छ। पछिल्लो समयमा आएर यो एउटा अन्तर्राष्ट्रिय स्तरमा घुमघाम गर्ने गन्तव्यको रूपमा विकास भइरहेको छ। यहाँ नेपालभित्रका आन्तरिक पर्यटकहरू त आउने गर्छन् नै, भारतबाट आउँछन्, त्यसै गरी अमेरिकाबाट आइरहेको छ। हिजो अस्ति मात्र अमेरिकन पर्यटकहरू आएर घुमिसक्नु भएको छ अनि अन्य देशहरूबाट पनि आइरहेका छन्। त्यसै गरी नेपालभित्र रहेका महानुभावहरू जो अमेरिका लगायत हङकङ लगायत जहाँ जहाँ बस्नुहुन्छ उहाँहरू पनि एकपटक चाहिँ कस्तो बनेको रहेछ स्थलगत रूपमा चाहिँ घुमघाम गर्नका लागि पनि चासोको साथ आउनुहुन्छ होइन। छिमेकी मित्र राष्ट्र भारतका विभिन्न ठाउँबाट, सिक्किम भयो होइन, यता दार्जिलिङ भयो, अनि तपाईँको असम भयो है, अनि यहाँ नजिकै अब हाम्रो बिहार राज्यबाट आउने जाने गर्नुहुन्छ। यो एउटा पछिल्लो समयमा चाहिँ धरान एउटा पर्यटक स्थल। धरानमा आउँदाखेरि यसभन्दा अगाडि कहीँ पनि घुम्ने ठाउँ थिएन र यो श्रम संस्कृति पार्क बनिसकेपछि यहाँनिर चाहिँ कम्तीमा पनि 3 घन्टासम्म चाहिँ यहाँनिर घुमघाम गरेर रहने एउटा वातावरण बनिसकेको छ। अहिले त्यति मात्र होइन, अब सुम्निमा पारुहाङ छ, गोर्खा स्मृति पार्कहरू छ, त्यसै गरी यहाँनिर एउटा आस्थाको केन्द्रबिन्दु भनेर बुढा सुब्बाहरू छ है, धेरै छन् यस्ता ठाउँहरू। ती ठाउँहरूलाई पनि यहाँबाट फेरि पनि घुमघाम गऱ्यो भने कम्तीमा पनि एक दिन, कम्तीमा एक दिन एक रात बस्ने गरेको एउटा गन्तव्य बनिसकेको छ धरानमा। अझै यसलाई पर्यटकीय हबको रूपमा विकास गर्नका लागि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले यस्ता संरचनाहरू है, गन्तव्यहरूलाई चाहिँ फेरि पनि त्यहाँनिर चाहिँ विकास गर्दै लाने हो भने धरानमा पर्यटकहरू 2 दिन, 3 दिन, 4 दिन रहने खालको एउटा वातावरण बनायो भने त्यस्तै खालको यहाँनिर चाहिँ लगानी गरेको खण्डमा चाहिँ पर्यटकहरू भित्रिने छ। र यो रोज गार्डेन यहाँनिर स्वतन्त्र दिदीबहिनी महिलाहरूले बनाउनु भएको, हाम्रो दिदीबहिनीहरूको त्यहाँनिर स्ट्याचु पनि राखिएको छ त्यहाँ पर। र यो एसडिबी रोज गार्डेन भनेको स्वतन्त्र दिदी बहिनीहरूको नामबाट एसडिबी यसको सर्ट फर्म हो अनि संक्षिप्त रूप हो। त्यसै कारणले गर्दाखेरि नै यहाँनिर चाहिँ एसडिबी रोज गार्डेन जुन चाहिँ एउटा गुलाबको फुलको प्रतीकको रूपमा गुलाबको फुल जुन चाहिँ एउटा प्रेम दिवसको दिन यो उद्घाटन गरिएको कारणले गर्दाखेरि पनि त्यसैलाई टार्गेट गरिएर यो बनाएको कारणले गर्दाखेरि त्यति मात्र नभइकन यहाँ फुलेको गुलाबको फुलहरू पनि बिक्री वितरण हुने गरी आय आर्जनको अवधारणाको रूपमा अगाडि सारिएको छ। र पछिल्लो समयमा आएर यो ढकमक्क फुलिसकेपछि यहाँनिर एउटै खालको मात्र रङ नभइकन विभिन्न रङ्गी बिरङ्गी गुलाबको फुलहरू रहेको कारणले गर्दाखेरि यो एउटा आकर्षक बनिरहेको हामी देख्न सक्छौँ।
भनेपछि यहाँको गुलाबको फुलहरू अहिले वितरण खोलिएको हो?
अहिले बिक्री वितरण गरिएको छैन, अहिले जस्ट यसलाई हेर्न लायकको रूपमा मात्र छ। तर यसको अवधारणा चाहिँ के हो भन्दाखेरि जुन प्रेम दिवस हुन्छ नि, भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डेको बेला चाहिँ यहीँको गुलाबको फुलहरू बिक्री वितरण गर्ने लक्ष्य उद्देश्य राखिएको छ। तर त्यसरी बिक्री वितरण गर्ने उद्देश्यको साथ अहिले अगाडि बढेको छैन। अहिले जस्ट हेर्नको लागि चाहिँ अलिकति रमाइलो राम्रो होस् भन्ने चाहिँ पुगेको छ र आगामी दिनमा पक्कै पनि यो व्यावसायिक रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यो अवस्था पनि छ। त्यही अनुसारको यहाँनिर बारीहरू होइन, त्यो अनुसारको भनौँ न भूगोलहरू पनि रहेको हामी पाउन सक्छौँ।
भनेपछि यहाँ वरिपरि नै निकै आकर्षण र सुन्दर गुलाबको फुलहरू हामी देख्न सक्छौँ।
अत्यन्त राम्रो छ। विभिन्न रङ्गी बिरङ्गी फुलहरू छन् यसमा, कोही ओइलिरहेछन्, कोही फक्रिरहेछन्। यति बेला अब वसन्त ऋतु हो, चैत वैशाख भनेको वसन्त ऋतु हो। वसन्त ऋतु भएकै कारणले गर्दाखेरि अब यो फुलहरू यति बेला चाहिँ ढकमक्क फुल्ने गरिन्छ र दिगो रूपमा पनि रहन्छ यो फुलहरू है। अन्य फुलहरू पनि छन्, तर यहाँनिर चाहिँ एसडिबी रोज गार्डेन भइसकेपछि स्पेसल्ली रूपमा यहाँनिर यही रोजको गुलाबको फुलहरू नै यहाँनिर चाहिँ लगाएको हामी पाउन सक्छौँ र यसैलाई नै प्रवर्धन गरिरहेको छ। यहाँनिर अब गोडमेलहरू पनि भइरहेको छ र सरसफाइहरू पनि नियमित रूपमा भइरहेको छ। यताबाट पात पतङ्गहरू आए पनि यसलाई नियमित रूपमा गोडमेल तथा सरसफाइ गर्दाखेरिको अवस्थामा यो चिटिक्क परेको राम्रो देखिन्छ। हामी देख्न सक्छौँ यहाँनिर यसै गोडमेलहरू निरन्तर रूपमा गरिरहेको छ, यहाँसम्म पुगिसकेको छ है। यसरी राम्रो सुन्दर बनिरहेको छ। यहाँ मालीहरू नियुक्ति गरेको छ,
भनेपछि यहाँ गोडमेल गर्नका लागि कर्मचारी पनि राखिएको छ।
राखिएको छ, कर्मचारी पनि राखिएको छ। दैनिक रूपमा यसरी गोडमेल गर्नुहुन्छ, छाँट्नुहुन्छ, छाँट्दै रोप्दै सार्दै यसलाई बढाउँदै गर्ने कामहरू पनि भइरहेको छ। भर्खरै यहाँनिर आज गोडमेल गरेको पनि हामी देखिरहेका छौँ। एवं रूपले गोडमेल गर्दाखेरि यो सफा सुन्दर देखिन्छ। त्यति मात्र नभइकन यो गुलाबको फुलको लागि एउटा ऊर्जाको भूमि पनि बन्छ गोडमेल गर्दाखेरिको अवस्थामा। र त्यतिकै गुलाब सुन्दर हुँदैन। गुलाब सुन्दर हुनको लागि उसको जुन भूमि छ त्यो भूमि पनि गोडमेल मलजर गरिएको खण्डमा पक्का पनि सुनमा सुगन्ध थपिन्छ।
भनेपछि अहिले एसटिभी रोज गार्डेन हामीले हेरिरहेका छौँ होइन। तपाईँ एउटा चाहिँ सञ्चारकर्मी पनि हुनुभएको हिसाबले विभिन्न रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ। तथापि हामीले यो एसटिभी रोज गार्डेन भन्दा माथि भित्तामा हामी हेरौँ, हेर्नुहोस् यहाँ एकदमै कालो देखिएको छ। यो एकदमै कालोले गर्दा यो एसटिभी रोज गार्डेन जति पनि हामी गुलाबको फुलहरू हेऱ्यौँ त्यो ओझेलमा पर्ला जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
हो, यो कुराहरू मैले पनि बारम्बार यसभन्दा अगाडि पनि रिपोर्टिङ गरेको थिएँ। कुरा चाहिँ के आयो भन्दाखेरि यहाँको श्रमदाताहरूले त्यो एकपल्ट सरसफाइ गरेको रहेछ। सरसफाइ गरिसकेपछि विशेष गरी यो पार्टीसँग सम्बन्धित नेपाली काङ्ग्रेसको स्वामित्वमा रहेको बिपी पार्क जहाँ चाहिँ पहिला यहाँनिर चाहिँ एउटा रेलको एउटा स्टेसन जस्तो अनि बिपी कोइराला स्वास्थ्य विज्ञान बिपी त्यति बेला बिपी जो नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसका, उहाँलाई चाहिँ जेल चलन गर्दाखेरि यही बाटो हिँडाएको कारणले गर्दाखेरि उहाँहरूको स्मृतिको लागि भनेर राखिएको छ। तर यहाँनिर श्रमदाताहरूले यो झारझुर फालिसकेपछिको अवस्थामा पछि नेपाली काङ्ग्रेसले होइन हामी आफै गर्छौँ तपाईँहरू नगर्नु भनेको भन्ने कुरो आयो। त्यो कहाँसम्म सत्यता हो, मैले त्यसलाई चाहिँ फलोअप गर्न सकिनँ, अपडेट गर्न सकिनँ, उहाँहरूसँग मैले त्यसको होइन कुरो ल्याउन सकिनँ। तर माथि टपमा चाहिँ म दुईपल्ट गएँ। टपमा दुईपल्ट जाँदाखेरि एकदम फोहोर, यहाँबाट मान्छेहरू जाने, मान्छेहरू जाँदाखेरि माथि एउटा डस्टबिनको व्यवस्था पनि राखेको थिएन। अनि यो झारझुरको भएको कारणले गर्दा नि यहाँ चाहिँ त्यो सुन्दरता छ नि, पक्कै पनि लजजी आफूले भने जस्तै अलिकति त्यहाँ हेर्दाखेरिको अवस्थामा चाहिँ यो नजिकैको एउटा होइन बत्ती पनि अँध्यारो जस्तो लाग्यो।
हो, हजुर हजुर।
मैले पनि यो बारम्बार भने होइन, अब उहाँहरूले पनि भ्याउँदाखेरि गर्नुहुन्छ, अरूले पनि गरिदियोस् भन्दाखेरि पनि राम्रो हुन्छ। तर अलिकति त्यस्तो कुरा आएको थियो जहाँसम्म के हो, यदि त्यो हो भने गलत हो। नेपाली काङ्ग्रेसका मित्रहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरू भ्याउनुहुन्छ भने भ्याउँदाखेरि गर्नुहोस्, भ्याउनु यहाँको श्रमदाताहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि गुहारेर तपाईँहरूले पनि सक्दो गरिदिनु होला भनेको भए राम्रो हुन्थ्यो है। यहाँनिर कसको बिपी कोइराला सबैको हो नि त, सबैको नेता हो नि त, महामानव बिपी कोइराला। त्यो भएको कारणले गर्दाखेरि जसले सक्दो गर्दा राम्रो हुन्छ। अनि माथिको टपमा अब म लगभग 6 महिना भन्दा अलिकति बढी भयो, त्यहाँ पनि म जान चाहन्छु। त्यहाँ फेरि पनि पहिला जस्तो फोहोर जग्गा, फोहोर एकदम डङ्गुर, कि माथि डस्टबिन राख्नु पऱ्यो, डस्टबिन राखिसकेपछि त्यो फोहोरहरू बेला बेलामा पो उठाउनु पऱ्यो। डस्टबिन राखेर मात्र भएन, बेला बेलामा समय समयमा गएर त्यो फोहोरहरू सङ्कलन गरेर चाहिँ यहाँ ट्र्याक्टर आउँदो रहेछ, ट्र्याक्टर हालिदिँदा राम्रो हुन्छ। त्यो पनि मैले उहाँहरूलाई अनुरोध गरेँ। र यो HDB rose garden, SNS park, rock garden लगायत हेरचाह गर्ने, सरसफाइ गर्ने महानुभावहरूले त्यहाँ पनि पटक पटक गइदिएर सरसफाइ गरिदिएर राम्रो छ। एउटा मुख्य कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ हामी घुम्न जान्छौँ, त्यहाँ माथि टपमा जान्छौँ, हामीले पनि प्लास्टिक बोकेको छ भने प्लास्टिक होइन भने त्यहाँबाट पोको पारेर ल्याएर यहाँ पनि डस्टबिन छ, यो डस्टबिनहरू पनि हालिदिन सक्नुहुन्छ। तपाईँहरूलाई यो पनि अनुरोध गरेँ, जो कोही बिपी पार्कमाथि घुम्न जानुहुन्छ तपाईँहरूले चाउचाउको खोल, विशेष गरी प्लास्टिक जन्यहरू चाहिँ अलिकति सडेर जाँदैन, त्यहीँबाट फोहोर हुन्छ। तपाईँले पात पतिङ्गरहरू त कुहिएर जान्छ, खासै फोहोर हुँदैन, यो एउटा मलको रूपमा पनि हुन्छ। उहाँहरूलाई मैले सबै भने पर्यटक जो आउनुहुन्छ माथि टपमा जानुहुन्छ, तपाईँहरूले भरसक नफालिदिनु होला, फाल्नु भए पनि एउटा निश्चित स्थानमा राखिदिनु होला है। सकेसम्म तपाईँहरूले पोको पारेर ल्याएर यहीँको डस्टबिनमा राखिदिनु भयो भने यति सुन्दर छ यहाँनिर, माथि अलिकति विरूप बन्छ, कुरूप बन्छ, त्यो पनि मैले यहाँहरूलाई आग्रह गरेँ।
भनेपछि अब हामी अन्त्यमा रहेका छौँ होइन। जति पनि यो एसटिभी रोज गार्डनमा घुम्न आउनुहुने पर्यटक महानुभावहरूले के भन्नुहुन्छ यो श्रम संस्कृति पार्कभित्रका दृश्यहरूलाई अवलोकन गरिसके पछाडि?
हजुर, अब यहाँ समग्रमा श्रम संस्कृति पार्क भयो। श्रम संस्कृति पार्कभित्र अब बिपी पार्क पनि छ। अब माथि त अब आरा धरान आराको स्ट्याचुहरू पनि राखिएको छ, हर्क साम्पाङ स्वयं जिउँदोको स्ट्याचुहरू पनि राखिएको छ है। त्यो भित्र गयो भने त त्यहाँनिर इतिहासै छ। तत्कालीन अवस्थामा यहाँबाट तोकमा ढाकर बोकेर नुन बोक्न आउँदाखेरिको झल्कोलाई एउटा सजी सजाउ गर्दाखेरिको अवस्थामा इलाम, झापा, मोरङ, सुनसरी, हाम्रो तत्कालीन अवस्थामा भोजपुर सङ्घसभाबाट तल झर्नुभएका महानुभावहरू जो ज्येष्ठ नागरिकहरू घुम्न आउनुहुन्छ नि, उहाँहरूले त्यति बेलाको झल्को याद गर्नुहुन्छ क्या। हो त यति बेला हामीले चाहिँ तकमाहरू बोकेर, ढाकर बोकेर फुस्रेमा नुन बोक्न आउँथ्यौँ, यो बाटो हामी उकालो ओह्रालो गरेको हो, यो सम्झना दिलायो भन्नुहुन्छ क्या। अनि त्यही श्रम संस्कृति पार्क अन्तर्गत यो एसटिभी रोज गार्डेन, यहाँ तलतिर रक गार्डेन छ, यहाँ एसएनएस पार्क छ, अब ज्येष्ठ नागरिक पार्क बन्दैछ। भोलि हामी, अहिले हामी जवान छौँ त, भोलिको दिनमा हामी त ज्येष्ठ नागरिक बन्छौँ। त्यो ज्येष्ठ नागरिक पार्क बनिरहेको छ। त्यहाँनिर सहयोगको अथाह ओहिरोहरू आइरहेको छ। लगभग लगभग अब 50% भन्दा ओभर बनिसकेको अवस्था छ। त्यो भइसकेपछि हर्क साम्पाङ तत्कालीन मेयरले एउटा अवधारणा के ल्याउनु भएको छ भन्दाखेरि धरानभित्र रहेका ज्येष्ठ नागरिकहरू बिहान ल्याएर या घुमाउने अनि बेलुका चाहिँ फेरि आफ्नो घरमा पुर्याउने भनेर चाहिँ अवधारणा अगाडि सार्नु भएको छ। हेरौँ अब हर्क साम्पाङ यति बेला सांसद भएको छ, मेयरबाट अगुवा उहाँ बढुवा भनौँ न अलिकति माथिल्लो तहमा गइसक्नु भएको छ। पक्कै पनि भोलिको दिनमा उहाँको अवधारणा अनुसार ज्येष्ठ नागरिक बनिसकेपछि, ज्येष्ठ नागरिक पार्क बनिसकेपछि त्यहाँनिर घुमघाम गर्ने आउने जो ज्येष्ठ नागरिकहरू हुन्छ उहाँहरूलाई पक्कै पनि उहाँको सपना पुरा गरिएको खण्डमा भोलि हामी नै यहाँनिर चाहिँ अब ज्येष्ठ नागरिक भन्दाखेरि भोलि हामी नै फेरि यहाँ घुम्न आउने यहाँको स्थानीय सरकारहरूले त्यस्ता खालको अवधारणाहरूलाई कार्यान्वयन गर्नुभयो भने पक्कै पनि हर्क साम्पाङको सपना त साकार हुन्छ नै। धरानमा रहेका ज्येष्ठ नागरिकहरूले पनि एउटा ओहो भनेर अर्कै एउटा आनन्दित महसुस गर्ने, दिनभर यहाँ रमाइलो गर्ने, बेलुकी पख भइसकेपछि फेरि पनि स्थानीय सरकारले गाडीहरू लगेर चाहिँ आफ्नो घर घरमा पुगेछ। त्यो जतिको आनन्द, त्यो जतिको स्वर्ग चाहिँ सायद हुँदैन होला। यो भनेको चाहिँ आगामी दिनहरूमा कार्यान्वयन भइसकेपछिको अवस्थामा त्यो कल्पना एउटा सपना जस्तै हुनेछ र स्वर्ग भनेर चाहिँ हामीले देखेको छैन। स्वर्ग यहीँ छ है, यहीँ नै अब राम्रो काम गरेको खण्डमा नर्क यहीँ हुन्छ। यी कुराहरूलाई चाहिँ आगामी दिनहरूमा पक्कै पनि हामी हेर्न पाउँछौँ, हेर्न सक्छौँ। यो कुरोहरू चाहिँ हामीले आगामी दिनका स्थानीय सरकारहरूलाई पनि ध्यान आकर्षण गराउँदै उहाँको सपना अवधारणालाई साकार पार्नको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
विचार र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन।
हुन्छ ललितजी, धेरै धेरै धन्यवाद। पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ र हामीले प्रस्तुतिको क्रममा तलमाथि यदि भएको खण्डमा तपाईँले सच्याउने मौका दिनुभयो भने आगामी दिनमा प्रस्तुतिहरूमा पनि फेरि पनि सच्याउने मौका दिनको लागि प्रतिक्रिया लेखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले एसटिभी रोज गार्डनको सन्दर्भमा, त्यसै गरी यो माथिल्लो जुन बिपी पार्कको सन्दर्भमा छलफल गरिसकेका छौँ र यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया जनाउनको लागि पनि म हवस्, धन्यवाद।
अहिले पो झिलिमिली बलेछ त, झिलिमिली झिल्ला दिहल फिल।